My new blog आयो सबजना सन्चै हुनुहुन्छ, देख्न सक्नुहुन्छ चाहिँ मकै बारी, यहाँ चाहिँ भैँसी खोर। अब टक्क लाएर म चाहिँ बिस्तारै बिस्तारै गइदिन्छु टक्क लाएर। अब चाहिँ यो गल्ली है, मेरो घर जानु बाटो यता छ। टक्क लाएर यहाँदेखि गल्ली निस्किँदै जानुपर्छ। यहाँदेखि बुर्तिवाङको भ्यू चाहिँ बवाल देखिन्छ। यता चाहिँ यता ए यहाँदेखि देखिन्छ, बवालै देखिन्छ ल बुर्तिवाङको। ओहो गाडी, यो चाहिँ हाम्रो बुर्तिवाङ, बागलुङ बुर्तिवाङ देख्न सक्नुहुन्छ। टक्क लाएर अब चाहिँ हाम्रो टोल गल्ली भनौँ न, सब देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो टोल, यो कसको बाइक हो थाहा छैन। टक्क लाएर अब चाहिँ भित्र छिर्नुपर्छ होइन। यो हाम्रो हजुरआमा बोरा लिएर आउनु भएको छ होइन, भिडियो हो कि? अब कहाँ जानु लाग्नुभयो? घाँस काट्न। हजुरआमाले उहाँ बाख्रालाई घाँस काट्न जानुहुन्छ टक्क लाएर। उहाँ एकदम मिहिनेतदार हुनुहुन्छ, बाख्रा खरायो सब पाल्नु भएको छ। उता जानुहुन्छ फेरि घाँस काट्न। हजुरआमा घर चाहिँ यो। यहाँ चाहिँ हाम्रो मामाहरूले एकदम मासु काट्दै हुनुहुन्छ, बाख्राको मासु। हजुरबा हुनुहुन्छ यता झन् साइडमा मासु तासेर ट्यात्त बनाउने। यहाँ दुईजना मामाहरूले मासु बनाउने हुनुहुन्छ। अहिले टक्क लाएर युट्युबमा हाल्न मिल्छ नि मामा? एकदम मिल्छ नि। हाम्रो टोली भयो त यहाँ मान्छेहरू एकदम भिड परेको छ आज। हजुर?
यही हाम्रो नजिककालाई त मासु रेडी छ भन कि।
अँ ल, तपाईँले भनिदिनुहोस् न त। हाम्रो टोलमा यहीँदेखि के भन्छ तल चोकदेखि ठ्याक्क माथि चोकमा आउनु होला, यहाँ देख्न सक्नुहुन्छ। लाइभ बसे भए आउँथेँ। अब टक्क लाएर त्यो बहिनीहरूको फोटो खिचिदिन्छु। ओ बहिनी आऊ के, फोटो खिचिदिन्छु म। त्यहाँ बहिनीहरूको फोटो खिचिदिन्छु म टक्क लाएर। त्यसपछि ओ फुपू अलि दिन्छ नि है पैसा, 10 रुपियाँ अलि दिनुहुन्छ नि हाम्रो फुपूलाई, हेर्नु होला सबले। ल आऊ कि म फोटो खिचिदिन्छु तिमीहरूको। ल हाम्रो यहाँ छेउमा छिन् अस्मी बहिनी। अस्मी बहिनी के छ खबर? के हो हातमा लिपस्टिक बोकेर हिँड्ने हो? हाँ, लिपस्टिक बोकेर हिँड्ने काम छैन। यहाँ देख्न सक्नुहुन्छ झार पलाएर घर अगाडि टक्क लाएर। खै त तिनीहरूले फोटो खिच्नलाई कपाल कोटेसन रेडी भएको छन् बहिनीहरू। सक्नुहुन्छ। यता चाहिँ तारी खेत हो, टक्क लाएर त्यहाँ छ यतादेखि सर र अङ्क चाहिँ भिडियो कस्तो उ भयो क्या। यता चाहिँ बुर्तिवाङ बजार हो, टक्क लाएर त्यो छ नि, त्यो चाहिँ उत्तरगङ्गा हो, यो जनता बोर्डिङ हो। तपाईँले रिभर चाहिँ देखाउँछु। रिभर त्यो रातो घरले छेकेको छ, त्यो उतापट्टि साइडमा छ रिभर चाहिँ। अब यो चाहिँ ठुलो अब हाम्रो देवकुमार नेपाली घर हो। त्यसपछि थाहा होला तपाईँलाई, पहिल्यै थाहा हुन्थ्यो। अब यतापट्टि छ, अब हाम्रो चाहिँ मकैबारीहरू देख्न सक्नु, सिन चाहिँ बवाल छ। त्यहाँदेखि उताबाट फुच्चे भाइहरू आइरहेको छ, को फुच्चेहरू मैले चिन्दैन होइन। टक्क लाएर यो फुच्चेहरू भिडियोमा देखिन्छ, देखिन्छ होइन। अब टक्क लाएर के छ फुच्चे भाइ? ठिक छ, हुनुपर्छ, एकदम ठिक हुनुपर्छ। टक्क लाएर म चाहिँ निबोधन एकाडेमी देखाउँछु ल। यहाँ चाहिँ यस्तो निबोधन एकाडेमी पनि छ। टक्क लाएर मस्त सिन देखिरहेछ, देख्न सक्नुहुन्छ। आज चाहिँ खोला एकदम फोहोर आएको छ कि। यो चाहिँ पुल पहिला नि यसमा बाइकहरू पनि हिँड्हाल्थ्यो, पछि नेम राखेर बाइकहरू नै हिँड्ने गराएको नगराएको। यतापट्टि चाहिँ हाम्रो बुर्तिवाङ बजारको भ्यू देखिन्छ, देख्न सक्नुहुन्छ। तपाईँलाई म पढेको स्कुल देखाउँछु। पहिला मैले यासी दिएको स्कुल पनि म तपाईँलाई देखाउँछु। कति भन्दा त्यही हो, म चाहिँ यासी दिएको स्कुल फेरि त्यही हो, निबोधन एकाडेमीमा दिएको मैले। यतादेखि चाहिँ बवाल भ्यू देखिन्छु, यता पनि बवाल छ। त्यो चाहिँ घोसा भन्छ होइन, यता कालेपुल, यता के के भन्छ। त्यो चाहिँ त्यो यो छ नि प्यालो भाग गरेको, यो चाहिँ ऊ भन्छ वन, भालुमारे वन भन्छ। त्यो माथि भयो, यता तारी भइहाल्यो, यता तारी खेत भइहाल्यो। यतादेखि त्यो तार अब त्यहाँदेखि बवाल देखिन्छ। यता त्यो अन्नाकोट हो, त्यो टुप्पामा अन्नाकोट भन्छ, त्यो सबभन्दा हाईमा अन्नाकोट हो। यता अन्नाकोट, त्यसपछि यसमा अरू ठाउँ टन्नै छ, यसमा कुथाप्लाहरू पनि भन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मकैबारी हो, यो चाहिँ एकजना बाजेको हो, यो चाहिँ बाजेहरूको। तपाईँलाई म देखाउँछु। अर्को चाहिँ फेरि यो चाहिँ फेरि हाम्रो मकै हो, देख्न सक्नुहुन्छ। त्यहाँ सानो बेलौती रुख छ, त्यसमा बेलौती एकदम फल्छ। त्यो मैले कस्तो दसैँमा आउँदा चाहिँ टिपेर खान्छु। यता चाहिँ म चाहिँ जहिले पनि यसमा हावा खान बस्थेँ कि, एकदम हावा खान एकदम ठिक लाग्छ र मैले चिसो हावा आउँछ होइन, गर्मी दिन हिँड्दै जस्तो यसमा आउँथेँ म। त्यो चाहिँ छ नि, त्यो चाहिँ कुथाप्लाको टावर हो, देख्न सक्नुहुन्छ यतापट्टि। त्यसपछि फेरि त्यही हो कुथाप्ला टावर। अघि चाहिँ कस्तो भिडियो के बनाएको थिएँ, बनाउँदा होइन, त्यो भिडियो चाहिँ रोकिन्छ कि, त्यो पुस भएछ। टक्क लगाएर यो चाहिँ पाथी हो, तपाईँले चिन्नु भएको छ होला। यी चौतारी, यसमा चौतारीहरू नि पाइन्छ। यो चाहिँ खोल्सा हो, मेन खोल्सा हाम्रो। यता चाहिँ यहाँ छ, यसमा झन् टन्नै बेलौतीको रुखहरू पनि छ, बेलौतीहरू टिपेर पनि खान्छ होइन खान त। यी हाम्रो यता चाहिँ यस्तो छ। यो चाहिँ यो यसमा धेरै सबले फोहोर फाल्छन्, यो खोल्सा हो, देख्न सक्नुहुन्छ। पहिला यो म सानो हुँदा नि यो धारामा पानी आउँथ्यो, आजभोलि खासै पानी आउँदैन। यो पानी सुकेको पनि धेरै वर्ष भइसक्यो।
देख्न सक्नुहुन्छ। पहिला यहाँ हामी यहीँ नुहाउँथ्यौँ हेम्मै, पहिला बचपनमा यसमा धेरै खेल्दैछ यार। टक्क लाएर अब चाहिँ यहाँ फुपूको दोकानमा जानुपर्ने छ हामी। टक्क लाएर यतापट्टि सिन्स बबाल। अघि भिडियो त रोकिसकेँ म, फेरि अगेन टु ब्याक भइसकेँ। ओ फुपू, फुपू, तपाईँको पसल देखाएको अघि त भिडियो चाहिँ रोकिसकेँ। यो चाहिँ हाम्रो फुपू घर हो। टक्क लाएर फुपू अलि छोराछोरी लुगा धोइरहनु भएको छ होइन, रक्सी पार्दै हुनुहुन्छ फुपूले। के भयो त फुपू?
के हो नि अब?
उहाँ रक्सी पार्नुहुन्छ, केही छैन। त्यहाँ चाहिँ भैँसी छ। फुपू पसल चाहिँ यहाँ छ ल। टक्क लाएर सुषमा बहिनी पसल फेरि त्यहाँ छ। ठ्याक्कै यो तलदेखि आउने हो, ठ्याक्क तलदेखि आएर सर यता एउटा किराना पसल छ, त्यहाँदेखि फेरि यता फेरि एउटा किराना पसल छ। अझ छैन, त्यो चाहिँ नस्पतिक रुख हो, त्यो चाहिँ नस्पतिक रुख हो। अरू त के भन्ने होइन फुपू? ल हाम्रो उँभोदेखि बाइक आएको छ, दुईवटा बाइक नेगलतार अगाडि। यहाँ चाहिँ दुईजना चढेर जानुभएको छ। अर्को बाइक पनि आइसक्यो, 150 है, दुईवटा 150 चाहिँ हो, गइसक्यो बाइक। टक्क लाएर अब हाम्रो बहिनी, दुईवटा बहिनीहरू उहाँदेखि हेरेको छन्। हाई गरिदियो। मेरो युट्युब च्यानललाई के भन्न चाहन्छौ भन।
लाइक सब्सक्राइब गरिदिनु होला।
अर्को बहिनीले सेम, ल सेम भन्ने रे उनीहरूले, सेम भनेर ठिकै त हो र। उही भने नि उनीहरूले भने, मैले भने सेम हो हुन त। त्यहाँ चाहिँ उहाँ चाहिँ एउटा बौद्ध झन्डा पनि छ, त्यहाँहरू चाहिँ लामाहरू बस्छ। यसलाई चाहिँ टक्क लाएर पहिला यो हामी बचपनमा यो बाटो लास्ट खेलिन्थ्यो। यो पहिला यस्तो छैन थियो बाटो, पहिला ठिकै थियो, साइकलहरू चलाउँथ्यो यो बाटोमा। अझै पनि खेल्छ फुच्चे भाइहरू। हाम्रो त उमेर गइसक्यो भन्दा नि, उमेर भन्दा नि हामी ठुलो भइसक्यो। पहिला त फुच्चे भाइहरू खेल्थ्यो, यसपालि त हाम्रो गइसक्यो। पहिला हामी यो बाटो यति खेलिन थियो कि साइकल लिएर भुरुङदेखि। पहिला यहाँ यो घर छैन थियो, यहाँ झन् एउटा पाता थियो, यहाँदेखि फुलहरू ढुक्करहरूले अन्डा पार्थ्यो हामीले टिप्थ्यौँ। बिस्तारै बिस्तारै देख्न सक्नुहुन्छ उता पनि आहा क्या मस्त सिन देखिरहेको छ बुद्धिमा मजा। यहाँ हाम्रो बहिनीले जुस खाँदैछ। ओ बहिनी के खाने हो? फुपू हो? सरी, अहिले म यो क्लिप काटेर हाल्छु, मेरो अहिले बेइज्जत हुन्छ फेरि होइन फुपू? क्लिप काटेर हाल्छु म। गुड ल, फुती खाने हो? खै त मलाई दिने होइन? अब चाहिँ म बिस्तारै ब्याक हुन्छु म, टक्क लाएर धेरै भिडियो बनाइन्न। हजुर आऊ कि भर्खरै खिचिदिन्छु म, हेम्मै आऊ, यहीँबाट खिचिदिन्छु म। Thank you so much लास्टसम्म हेर्नु भएकोलाई। नयाँ हुनुहुन्छ च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला पक्कै। म आशा गर्दछु हजुरले माया र सपोर्ट गर्नुहुन्छ भन्ने पक्कै आशा गर्दछु म।